Hello so guys, welcome back to my YouTube channel. म फेरि पनि हजुरहरूमा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। कस्तो लाग्छ रियाक्सन भिडियो हेरेर सल्लाह सुझाव दिन भने नछुताउनु होला। आज पनि म हाम्रो टिम 444बाट चाहिँ प्रसारण भएको एउटा लोभी बाहुनको भिडियोमा चाहिँ हामी रियाक्सन गर्न जाँदैछौँ। कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिन भने नछुताउनु होला। अब भने भिडियोतर्फ लागौँ है त गाइजहरू। के हो बाइक त ठेलिरह त यार।
ओए बाहुन, तेरो दिमाग छैन?
फेरि आमा बाहुन दिमाग तेरो छैन होला।
तेरी आमा बाहुन।
दिमाग भएर त यी यत्रो गाडी ल्याएको देख्दैनस् भर्खर नयाँ हालेर।
त्यही त यार दिमाग
खोइ दिमाग गाडी भएर मात्र हुन्छ, त्यसलाई युज गर्न जानुपर्छ क्या बाहुनमा।
बाहुनमा
अठो अलिकति लाज लाग्दैन भाइ?
आठो
दुईजना बाइकमा आइरहेछ, त्यही पनि डोर्याएर ल्याइरहेछ। कमसेकम भाइलाई त बसाएर हिँड्नुपर्छ। कस्तो दिमाग नभए खाते हो यार यो।
खाटे।
मेरो बाइक म झ्याप गरौँ, बसाले बसालु नबसाले नबसालु, बाटो यस्तै छ, मलाई बसाल्न मन लागेन, म डोर्याएर हिँड्छु, मेरो इच्छा तेरो इच्छा हो।
त्यही त नि यार, आफ्नो इच्छा हो नि यार, जे गरे नि
बाँकी होस् भाइ, अलिकति लाज शरम मान न यार। दुईजना त्यही डोर्याएर हेर्छु, अगाडि गाउँ गाउँ गयो भने हाँस्छन् क्या तिमीहरूलाई देखेर। एउटा बाइक किनिसकेपछि त्यसलाई प्रयोग त गर्नु पर्यो त यार।
होइन होला।
गाउँमा लाज होला बाबु, म भन्ने अब सम्झाउने काम हो चेप मलाई। गाउँमा लाज हुन्छ बे, लाज नगर।
लाज त तँलाई लाग्नु पर्ने खासे, आफ्नो मुख हेरे आए कहिल्यै यो मुख बाहिर लगेर लग्नै तँलाई लाज लाग्नु पर्ने। तेरा बाबाले तँलाई बाहिर हिँड्नै लाज मान्छन् होला। अन्त आफूलाई भन्नु छ बाइक किनेर हैसियत हुनु पर्यो त्यसको लागि। मेरो बाइकमा ज्यापा गरौँ सिकाउन
त्यही त, मेरो बाइकमा झ्यापकहरू तपाईँले के को मतलब होइन। बागसम त्यस्तो दामी लाग्छ कि यिनीहरूको भिडियो होइन, यति दामी लाग्छ, यति दामी लाग्छ, यति बोबा लाग्छ। म यिनीहरूको भिडियो प्रायः हेरिरहेको छु होइन। यस्तो कमेडी टाइपको पनि आइरहेको हुन्छ होइन। यसमा चाहिँ साउन्ड कमेडी टाइपको साउन्ड मिसाएको छैन होइन, युज गरेको छैन, भोइसहरू कमेडी भोइसहरू युज गरेको छैन। त्यही पनि यति हाँसो लाग्ने छ कि पुरा भ्लग जस्तो बनाएको छ होइन। यति दामी लोभी बाहुन भनेर यति दामी बनाएको छ कि कुरै नगर।
आउँदो रहेछ तेरो काले हप्सी होइन पृथ्वीलाल।
काले पृथ्वीलाल।
साले भाते लाज नभएको कमारो नकचरो, तेरै भलाइको लागि भनिदिइरहेको छु यार। गाउँमा हाँस्छन् नि माको तँलाई गाउँमा देख्यो भने हाँस्छन् के, भाइ डोर्याउनलाई किने हो?
सो गाइस, यो पृथ्वीलालले त अस्ति भर्खरै बच्चा पनि जन्म्या पृथ्वीलालको है।
बरु त म साइकलै किन्थिस् होला डोर्याउने भयो भने, अब साइकल पनि त चलाउँछन् यार।
कङ्ग्रेचुलेसन पृथ्वीलाललाई।
ए बे त आफ्नो बाटो नचलाउने कमसेकम भाइको बारेमा सोच न बिचार।
छोरा हो कि छोरी हो त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन।
हेर त कस्तो गर्मीले कस्तो भइरहेछ, धकेल्न पठाइरहेछ। अलिकति लाज मान बे, सरम मान भाइको। अरे त आफ्नो बारेमा नसोच नि त खाते, त आफ्नो बारेमा सोच्दैन, कमसेकम बिचरा भाइको बारेमा सोच के।
खाते।
तेरो बाबुआमाले जन्माएको यही हो, भाइलाई त हेर्लास् भने त जेठो पाएको मान्छे
त्यही त यार, भाइले हेर्ला छन् र जेठो पाएको मान्छेले होइन,
मेरो भाइ म बसालौँ नबसालौँ त्यो मेरो इच्छा, खसखस पढाएको छैन।
त्यो पनि सही हो। फेरि
त आफ्नो बाटो लाग है, मेरा ताना नउठा, ताना उठ्यो भने तेरा कान हान फुर्टी म फेरि।
अबे खाते सिकाउनु भने बरु म एउटा बाख्राले इङ्ग्लिस सिकाइदिउँला के।
खाते फेरि खाते भनेको
तेरै लागि भने
कतिचोटि खाटे भने यार, फेरि खाते भनिसक्यो।
त खाते हुन त बाटो जन्मे होलास्, कहाँ बुझिस् यस्ता कुरा। गाउँमा गयो भने दुनियाँ हाँस्छ नि, तँलाई थाहा होला के। हेर त लाज नभएका
जा जा जा, कसैले हामीलाई सिकाउनु पर्दैन, जा जा जा।
फुइया भन्दो रहेछ
ठिकै भन्यो सार्कीले पनि।
सार्की।
होइन सम्म त लाग्थेन, यो भाइ मजाले डोर्याइरहेछ, एकजना त आराम होस् न यार, म डोर्याउँछु भाइ बस्छ, कमसेकम उसलाई पनि शीतलो त होला।
त्यही त, एकजनाले त आराम होस् न होइन।
ल बस त
बिचरा भाइको माया लागे जस्तो छ यार होइन।
बसिस।
बिचरा भाइको माया लागेर भाइले बसाएर दोहोऱ्याइरहेको छ होइन। यो साह्रै हाँसो लाग्ने यार, शब्दै पछि खाटे तेरीमा भाटे भनेको भनाइ छ यार।
साथीहरू, तपाईँहरूमध्ये पक्कै पनि कोही न कोही त क्रिकेट फुटबलका फ्यानै हुनुहुन्छ होला। तपाईँहरूको लागि एउटा खुसीको खबर छ। क्रिकेट भन्ने एउटा यस्तो एप छ कि जहाँ तपाईँहरूले विश्वका जुनसुकै गेमहरूको पनि फ्री लाइभ हेर्न सक्नुहुन्छ। जस्तै क्रिकेट लिग, प्रिमियर लिगहरू फ्रीमा हेर्न मात्रै नभएर तपाईँले त्यसमा अनुमान लगाएर प्रिडिक्सन पनि गर्न सक्नुहुन्छ। अझ सुरुमै तपाईँहरूले साइन अप गर्नुभयो भने 222 रुपियाँ फ्री बोनस पनि पाउन सक्नुहुन्छ। क्रिकेट्समा तपाईँको lightning, roulette, in between, dragon tiger, तीन पत्ती, लुडो जस्ता थुप्रै गेमहरू पनि खेल्न सक्नुहुन्छ। यदि तपाईँहरूले मेरो प्रोमो कोड युज गरेर साइन अप गर्नुभयो भने रु 4500 रुपियाँसम्म डिपोजिट बोनस पनि पाउन सक्नुहुन्छ।
अरे बाप रे,
अहिले त झन् तपाईँको सेप्टेम्बर उपहार धमाका अफर चलिरहेको छ, जसमा तपाईँहरूले दिएको मिसन पुरा गर्नुभयो भनेपछि टिभी, स्यामसङको स्मार्ट वाच, इयरपोड, मोबाइल र थुप्रै पैसाहरू जित्ने अवसर पनि पाउनुहुन्छ।
हैट,
लिङ्क मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु। यस्तो मौका बार बार आउँदैन साथीहरू, गएर साइन अप गरिहाल्नुहोस्।
मजाले ठेले त बाइक भाइले चढाएर है। फेरि को आयो त्यसले ल बाहुन
ए बाहुन, के पागल जस्तो हरकत देखाइरहेछ?
तेरा बाबा पागल भन देखाइनस्, A1 गाडी ल्याएर पछाडि भाइलाई पछाडि ल्याएको भोलि देख्थिस् यस्तो गाडी।
A1 गाडी
माचिसको ढक्कन भाइलाई पछाडि बसालिरहेछ।
माचिसको त
आफू बिचराहरू त यस्तो घाममा सकि नसकी बाइक डुलाइरहेछ। त मजासँग पछाडि आरामसँग बस्ने हो, भाइ किन डराउँछ नि भाइ?
ए समोसा हेरेर जुलबी माग्ने दिमाग छ कि छैन तेरो? गाडीको जेठो बाटो त म हो त, मैले भाइलाई काँधमा हालेर लग्ने ठाउँमा बाइकमा बसालेर लगिरहेको छु, यो म गलत क्या भयो त? कोहीले पनि भाइलाई नबसालेर लग्ने, कोहीले पनि भाइलाई बसाल्ने ठाउँमा दाइलाई बसाल्ने, यो कुन तरिका हो?
त्यही त क्या भयो त,
ए बाहुन, त्यो टुपी सुपी तानिदियो नि थाहा पाला फेरि।
टुप्पी सुप्पी
कस्तो कन्डम फुटेर जन्मेको जस्तो। टक्क आफू जेठो बाटो मजासँग पछाडि बसेर
कन्डम फुटेर जन्म्यो बाहुन। गाइज म हाँसेर मर्छु होला, हँसाउन नि कति हँसाएको, मेरो आँसु आइसक्यो यार हाँस्नाले। उफ,
चिसो हावा खाँदै भाइलाई पो डराउनु दिने हो त, आफैले दुःख गरिरहेछस्।
तेरा बाबा कन्डम फुटिकन जन्मिया हो, अर्कालाई अर्को उपदेश दिँदो रहेछ।
फेरि कन्डम फुटेकन जन्म्यो।
तँसँग बाइक छ, तँसँग केही साधन छ, आफू पैदल यात्री भएर अरूलाई बाइकवालालाई सिकाउन खोज्ने, आज मलाई सिकाउला, भोलि अर्कालाई सिकाउला, दिन पिटा खालाई फेरि यस्तै सिकाउँदा सिकाउँदा।
त्यही त छ सिकाउन खोज्ने, त्यही त
ए बाहुन झ्याक्ने, के ठुलो कुरा गर्छस् के?
झाक्ने
अस्ति हाम्रो घर त काटो खान आएको थिइस्, दुनियाँ घर गइकन त्यो श्राद्धको पैसा उठाउने पापा अन्त त्यसरी पैसा उठाएर बाइक किने रहेछस्।
काट्टा खाना।
आज आएर त मसँग ठुलो कुरा गर्छ, झन् हाम्रैको लागि तँलाई सम्झाएको, झन् त पच्दैन मा झ्याक्ने। त्यो टुप्पी सुप्पी उखालिदिउँ न फेरि।
ए साले चाराखे, अहिले मलाई बाहुन भनेर हेर्छस्? अस्ति भर्खर तेरो ससुराको किर्या गर्ने बेला त जय जय स्वामी जय जय स्वामी गर्थिस्, अहिले आएर त मसँग ठुला कुरा गर्ने, मलाई अर्ती उपदेश दिने। अहिले त मैले तेरा ससुराको केही दिन किर्या नगरेहाले, केही दिन काट्टु नखाएले त तेरा ससुरा त सिधै तेरो सासु आमा झागा पवित्र हुने थिए, बुझिस् तैँले? अझ अहिले आएर हामीलाई अर्ती उपदेश दिँदो रहेछ। पुग्ने
तेरो काठा बाहुन मा पुग्ने नि। झन् राम्रो राम्रो सन्देश उपदेश दिइरहेको थियो, झन् मजासँग बस त, भाइले डराउनु पठा भनेको थियो, झन् झन् चोरिने रहेछ।
टुक्ने।
हुन त यो कुकुरलाई घिउ र यो काठा बाहुनहरूलाई बुङ्गुर पच्दैन भन्थे रहेछ। गर आफै मरे मोर
कुकुरलाई घिउरे काठा बाहुनले अर्ती उपदेश पच्दैन रे। म हाँसेर मर्छु होला यार, कति हँसाएको हँसाउँदा नि।
मोर बाठा बात तेरो ना सुनिने बाहुनै।
म गर्नु त, म मेरो इच्छा, म ज्यापा गरौँ।
ए जा जा बाहुन, काठा बाहुन, झन् अलिकति राम्रो कुरा सिकाइदियो पच्दैन।
त्यही त नि यार,
आज दिमाग नभएको काठो बाहुन।
दिमाग नभए काठो।
तेरा बाबा दिमाग नभएर आज तँ जन्मिया है, दिमाग भएले तँ जस्ता महापुरुषलाई जन्माउने थिएन। बस।
दिमाग नभए दोस्त भयो, दिमाग भएको भए जन्माउने थिएनन् रे। कति हँसाउनु जानेको, बाफ्रे बाफ्रे।
ओहो, भन्न त यो चस्मेले पनि एकदम सही भने हो यार।
ओ भने त्यही त यार,
म त जेठो बाटो मान्छे हो त, तर भाइलाई डोर्याएर हुन्छ। म त रिल्याक्समा चिलमा मजाले फोनमा हात लगाएर हिँड्ने हो त।
रिल्याक्स। फेरि अर्को आयो, पारेर अगाडि को आइरह, ल है ल है, के भन्छ अगाडिबाट अर्कोले,
ओहो, त्यो कान्ठो बाहुन ठुलो बाहुनलाई चाहिँ पछाडि बसाल्ने, अनि हाम्रो कान्ठो बाहुनले चाहिँ डोर्याउने, हाम्रो नाकै फाल्ने भयो तिमीहरू दुई भाइले।
कान्ठो बाहुन कान्ठो बाहुन।
त सिनियर मान्छेलाई के भएको त? भाइ चाहिँ जेठो जाठो मान्छे बस्नुहुन्छ, तँलाई केही फरक पर्छ र?
त्यही त पर्छ।
ए लाटो गलौराहरू बाहुन, तिमीहरू दुई भाइ बाहुन, अलिकति दिमाग भन्ने चिज छैन। यत्रो बाइक किनेको छौ, चट्ट बाइकमा दुई भाइ बसेर सरर घर जाने होइन? के हो तिमीहरूको दिमाग? हँ?
ए आँखा नदेखेर चस्मा लाउने मान्छे, तँलाई के मेरो बाइक यो भाइले बसोस् कि भाइ चलाओस् कि म सल्कै यहाँमा सिउँ कि तँलाई क्या मतलब?
आँखा नदेखेर चस्मा लाउने मान्छे
हाम्रो बाइक हामी ज्यापो गरौँ।
अरे यार यी बाहुनहरूको दिमाग त चाकभित्र हुन्छ क्या? अरे जो सिकायो यार भने यार ठुल्ठुलो कुरा गर्छ
चाकभित्र। ए भगवान, ए भगवान, के गर्ने होला? चाकभित्र पनि बाहुनको दिमाग हुन्छ र। चाकभित्र बाहुनको दिमाग हुन्छ भन्छ त, बाफ्रे के हो यस्तो।
यार। अझै तेरो बाउ भनेमा गाउँमा मासला 5-5 रुपियाँ उठाउने, 10-10 रुपियाँ चामल उठाउँदै हिँड्ने, अरूको गएर खान भन्ने, तिमीहरू भने मासला दुई भाइ हो भयो भन्दैमा ठुला कुरा गर्ने।
अँ
हँ?
ठुलो कुरा गर्ने भयौँ त हामी। तैँले ठुला कुरा गर्नलाई बिदौरो गाउँभरिको हामीलाई हेर्ने, बड्डी हामीलाई पनि नछोड्ने, आज बिदौरोले आज हामीसँग ठुला कुरा गर्ने।
बड्डे मैले
कमाए त हाम्रा बाबाले बाबा चिपाको उठाए, ए बाबा चिपा उठाएर यत्रो बाइक किने। त सौभाग्यको कुरा यो हो कि त मात्र चाहिँ सार्कीले
त माडार त सार्की।
बाइक देख्न पाएँ, अझ अर्कालाई बाहुन भन्दो रहेछ।
आयो
हामी बाहुन भएनौँ भने त तिमीहरूका घरका त लास पनि त्यहीँ कुहिन्छन्, बुझ्यौ तिमीहरूले?
आयो
अरे यार बाहुन यार, तैँले म जस्तो सोझो मान्छेलाई बिदौरो भनेर फाल्दैछ यार। झन् यार दुई भाइ बस्लान् गाडीमा सरर चिसो हावा खाँदै घर जालान् भनेर यस्तरी सम्झाए होइन, तैँले म माथि गाली गर्ने, म माथि अन्याय गर्ने।
बिडौरो। त्यही त यार। हेट हेट मुजी
ठिक छ, मैले तिमी दुई भाइले जे मलाई त केही पनि चिन्ता छैन, यो बाइक त भोलि बिग्रेर ढलेर मरिजाऊ तिमीहरू।
मेरो बाइकमा झ्याप गर्नु हेर्दै आफू कस्तो मर्या चल्ना निकालेर खाने जस्तो खाप्छु छ, अझ अर्का भन्दो रहेछ।
भरे चल्ला निकालेर खाने यस्तो।
के खान्छ? यस्ता घिनलाग्दाको कुरा नसुन। यो त बिदौरो हामीलाई लगायो भने हामीलाई पनि बिदौरो बनाइदिन्छ।
आयो बिडौरो
हामी पनि यस्ता कुरा सुन्यौँ भने दुई मन्त्र हानेर महाकसम हित्ती पिट्टीकै ढाल्छु क्या।
माठास्नेले। आयो अब फेरि अर्कोले के भन्छ है? के सकियो र?
ए कान्छा, यो के तिनीहरूले भनेको कुरा एक हिसाबले सही पनि हो यार।
सही हो सही हो।
हाम्रो दिमागै हाम्रो ढिङभित्र छ क्या, हामीले चढ्नको लागि किन होइन र?
भन्न त सही भन्यो रे, अनि हाम्रो दिमाग र डेङभित्र त रे। भन्न खोजे यी केटाहरूको दिमाग चाहिँ चाकभित्र छ रे के। आयो हो नि यार, सही हो होइन। बाइक किनेपछि त उहीँ चढेर मजाले आनन्द ल्याउनु न त होइन। सो एकदम हाँसेरै मर्ने भयो।
दुई भाइ बस्नलाई किन आएन?
त्यही त नि यार,
एउटाले डोर्याउने, एउटा बस्ने, एउटाले दुईटाले धकेल्ने, यो मजा आएन। आइज बस। जे कुरा बिग्रिया बिग्रिया यार, कति लोभ मान्ने यार, माथिबाट लोभ मान्ने।
मजा आएन। ल मान्ने। गयो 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 सर। लास्टमा चाहिँ बाइकमै चढेर जाने रहेछ।
रोक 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 रोक।
फेरि अर्को को आयो ल।
दिमाग छैन। यत्रो दुई चारवटा फलाम हाल्यो भन्दैमा दुई दुईजना मान्छे बाइकमाथि बसिदिने, यो बाइक के सदुपयोग गर्न सकिँदैन राम्रोसँग।
ऊ हैट
दुई कक्षा फेल भए जात यो सदुपयोग भने क्या हो त?
कस्तो मान्छे होला।
यो बाइक किन्नलाई मजाले बसौँला, चढौँला, हिँडौँला भनेर पो किने हो त। यो सदुपयोग भएन, यो क्या दुरुपयोग भयो?
त्यही त नि यार,
दिमाग छैन, इन्टलबाट भाग्या नतिजा यहीँबाट देखिन्छ के।
हो त नि।
कस्ता मोजी बाहुनहरू, यस्ता मोजीहरू के बेच गरे होला यिनीहरू। एउटा बाइकमा दुई दुईजना बसेपछि झन् राम्रो सिकाएको पत्तै पत्ता थुक्क सिकायो भन्दैमा सदुपयोग गर्न सक्दैन राम्रोसँग। अझै गाली गर्छ।
तँलाई पनि थु।
तँलाई पनि रे।
असले अर्काको उसलाई थुक्दो रहेछ यार। कान्छा, यसले सिकाउनु त राम्रै सिकायो है। एउटा सानो बाइकमा हामी यसरी बस्ने होइन नि त कान्छा।
अँ ल ल ल ल अँ
उठ्दैन छिटो, धकेल,
ल लास्टमा त फेरि ढकेल्ने रहेछ त यार।
राम्ररी धकेल। जो आउँछ अर्ती उपदेश दिन्छ महासालेहरू।
भाषा लिएर अब फेरि को आउने होला?
धकेल।
ढकेल्न भन्ने गाली गरे त। सकिसक्यो त यार, कस्तो मजा आइरहेको यार हेरेको। आयो
हेलो नमस्ते साथीहरू।
कति हाँस्नु र लास्टमा त फेरि धकेल्नै पठाउने रहेछ क्या होइन, धकेलेर लाने रहेछ लोभी बाहुन। सो गाइज, भिडियो हेरेर एकदम इन्जोय गरेँ मैले होइन, मैले त एकदम इन्जोय गरेँ, हजुरहरूले पनि एकदम इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु। र यो ओरिजिनल भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँहरूले टिम 444मा गएर हेर्न सक्नुहुनेछ, युट्युबमा गएर टिम 444 सर्च गरेर हेर्न सक्नुहुनेछ। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ भन्दै आजको यस रियाक्सन भिडियोबाट बिदा हुन चाहन्छौँ। त्यतिन्जेलसम्म यो भिडियो हेरेर भरपुर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। ओके, बाई सबैजनालाई।